हेलो, नमस्ते सबैजनालाई। आज हामी हाम्रो कम्पनीको 7 जना कोरियाको खाङवन्दो प्रान्तको प्यङछान थेग्वानर्याङ क्षेत्रमा रहेको फालवाङसान जाँदैछौँ। त्यहाँसम्म जानको लागि हामी बिहानै 5:30 बजेतिर उठेर रेडी भएर 6:30 बजेबाट चाहिँ हामी हाम्रो ठाउँबाट त्यो ठाउँसम्म जानको लागि प्रस्थान गरेको थियौँ र हामी त्यहाँ पुग्दाखेरि झन्डै 10 बजेको थियो। बाटोमा एकदमै ठुलो पानी परिरहेको थियो, तर हामी त्यहाँ पुग्दा भने पानी एकदमै कम भइसकेको थियो। त्यो चाहिँ हाम्रो लागि प्लस पोइन्ट भएको थियो। यदि ठुलो पानी परेको भए हामी गाडीभित्रै बस्नुको विकल्प हुने थिएन। पानी चाहिँ एकदमै कम भइसकेको थियो र हामी माथि जानको लागि केबल कार चढ्यौँ। फारवाङसान जानको लागि यहाँबाट केबल कार चाहिँ मोना यङफ्यङ स्काई रिसोर्टभित्रको ड्रागन प्लाजाबाट चढ्न सकिन्छ। यहाँबाट उक्त पहाड 1458 मिटर उचाइमा रहेको छ।
But the sunlight hits in so many ways. Grab my shades and hit the streets, no plan. Chasing vibes like seashells in the sand. Radio hums a tune I can't name. Crooked smiles, crashing waves, no shame.
이제 쿵 내려가면 무서워.
쿵 내려가? 아, 조금 그렇게 내려가는 데도 있어.
저기가 차로 올라가는 데인가 봐.
차 올라가네.
저 차.
저 구름 안개 있으니까 더 멋있다, 야.
맞아요.
저기 비행기 탄 것 같네.
이쁘다, 야. 오, 저 봐, 고랑에가 구름이 있네. 그 웅덩이에 구름이.
Grab my shades and hit the streets, no plan.
대관령이야, 저기가?
Chasing
저기 위에 꼭대기 저기가 내리는데 저기.
मैले देखेको थिएँ, अहिले देखेको छु।
언니 저기 꼭대기 저기.
I can't name.
그 사람 내리고 안 타나 봐.
यो केबल कारको दूरी भने वान वेको 3.7 किलोमिटर रहेको छ र टु वेको चाहिँ 7.4 किलोमिटर रहेको छ। अनि यसको एकतर्फी समय भने झन्डै 18 मिनट रहेको छ। अनि एउटा क्याबिनमा 8 जनासम्म बस्न मिल्छ यो केबल कारको। अनि केबल कारमा कहिले उहाँहरूको कुरा सुन्दै, कहिले हाम्रो कुराहरू सुनाउँदै अनि हामी चाहिँ माथि गइरहेको थियौँ। अनि उहाँहरूले चाहिँ बेला बेलामा आफ्नो अनुभवहरू पनि सेयर गरिराख्नु भएको थियो। अनि हाम्रो कम्पनीको सानीमा जसले चाहिँ चस्मा लगाउनु भएको थियो, उहाँ मालिकनीको दिदी पनि हुनुहुन्छ। अनि उहाँको चाहिँ पहिलोचोटि रहेछ केबल कार चढेको एक्सपिरियन्स, त्यो पनि सेयर गर्दै हुनुहुन्थ्यो। कोरियामा केबल कार चलेको भने धेरै वर्ष नै भएको रहेन रहेछ। अनि यहाँसम्म जानको लागि टिकट भने 27,000 वन रहेको थियो।
구름 위에 또 산이 있다.
저기 팔랑개비가 저기가 바람 저기가 풍력 그게 저기가 있네. 저 꼭대기가 저기가 그건가 봐.
와, 너무 멋있네요. 와.
우리는 이따가 이따 보자. 어지러니까. 우리 반대쪽으로 앉아 이따가. 이따는 반대쪽으로 앉아. 어지럽네. 저 구름 봐. 오, 진짜 구름 봐. 구름속이야 완전. 이따 구름 없어져 언니 저거.
두 마리 나오라고 했나?
그래도 멀미해. 저거 봐. 우와. 멀미해.
눈 와서 있는 거.
Let the breeze tell us where to go. Every step a beat we can make. Life's a tune, sing it till we break.
Finally guys, हामी चाहिँ अहिले यहाँ माथि टपमा आइसकेको छौँ। अनि यहाँबाट ओभरअल भ्यू चाहिँ यस्तो देखिन्छ ब्याकग्राउन्डमा, दामी छ। हजुरहरूले देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ आएको अघि त्यहाँबाट केबल कारबाट। अनि हाम्रो
여기 올라가서 찍기 어려워.
कम्पनीको सानीमा यहाँ फोटो खिच्दै हुनुहुन्छ, उहाँहरूलाई बोलाउनु लाग्यो, बिजी भएर गइहाल्नुभयो। ओभरअल एकदमै राम्रो छ यहाँको भ्यू। अनि कता कता चाहिँ नेपालतिरको भाइब पनि आइरहेछ। नेपालतिर यस्तो खालको उसहरू देख्न पाइराखिन्थ्यो, तर कोरियामा पनि यस्तो खालको भ्यूहरू एकदमै कम देखिन्छ। यहाँ चाहिँ एकदमै रमाइलो रहेछ, एकदम राम्रो छ। हजुरहरूले पनि देख्न सक्नुहुनेछ है त। Keep watching guys. Mona Park यहाँ चाहिँ यसरी फोटो खिच्छ।
यहाँ चाहिँ एकदमै हावा पनि चल्दो रहेछ, माथि डाँडामा भएर होला एकदमै हावा पनि चलिरहेको छ, चिसो चिसो छ। नर्मली मौसम त तातै हो, तर पनि यहाँ माथि डाँडामा चाहिँ एकदमै चिसो हावा चलेर जाडो जाडै छ। अनि यहाँ चाहिँ धेरै विदेशीहरू पनि एकदमै धेरै घुम्न आउनुभएको रहेछ।
Chasing vibes like seashells in the sand. Radio hums a tune I can't name. Crooked smiles, crashing waves, no shame. Flip my phone, toss it in my bag. Today's for us, no time to lag. Feel the world just turning slow. Let the breeze tell us where to go. Every step a beat we can make. Life's a tune, sing it till we break. Concrete warm under my bare feet. Crowds moving like a heartbeat. Skipping stones in city streams we find. Let's write a new story, leave the old behind.
यहाँबाट उता जान चाहिँ अलो रहेन रहेछ, यहाँबाट अझै बबाल भ्यू आउँथ्यो होला, देखिन्थ्यो होला। यहाँबाट चाहिँ यसरी बार लगाएको छ, त्यही भएर यहाँबाट उता गएर भिडियो बनाउनु चाहिँ पाइएन। ओभरअल यहाँ चाहिँ यस्तो छ है त। I hope सबैजनालाई मन पर्यो होला ठाउँ त। ठाउँहरू पनि रहेछ। अनि पानी परिरहेछ, म चाहिँ यहाँ छाता ओढेर भिडियो बनाइरहेको छु, त्यही भएर त्यस्तो राम्रोसँग हिँड्न चाहिँ मिलेन। अब यहीँबाट भिडियो बनाएर यसरी देखाउँदैछु है त।
अनि त्यहाँबाट हामी खाङनोङ फादा समुद्र हेर्न जाने भनेर त्यहाँबाट केबल कार चढेर हामी फेरि तलपट्टि झऱ्यौँ। अहिले हामी खाङनोङ नजिकै रहेको समुद्रको किनारमा आइसकेका छौँ। यो सामुद्रिक किनारमा रहेको यो ठाउँ साँच्चीकै अद्भुत रहेको छ। यो ठाउँको नाम हो युयुहाम। समुद्र र बौद्ध धर्मको सुन्दर सङ्गम भएको प्रसिद्ध तीर्थस्थल।
यहाँ कोइन अड्काउने ठाउँ रहेछ। ए, मैले यो भिडियोहरूमा देखेको थिएँ।
यहाँ समुद्रतर्फ फैलिएको करिब 16 मिटर अग्लो ख्वानसेओम भुसालको विशाल मूर्ति रहेको छ।
यहाँ चाहिँ कोइनहरू यसरी अड्काउनु रहेछ कि मान्छेले अड्काइरहेछ, तर मसँग कोइन सायदै छैन।
Chasing vibes like seashells in the sand. Radio hums a tune I can't name. Crooked smiles, crashing waves, no shame. Flip my phone, toss it in my bag. Today's for us, no time to lag.
खोइ लु, हामी चाहिँ अहिले समुद्रमा आइसक्यौँ है। त्यहाँ छेउमा
हामी बस फोटो खिचिदिन्छु, तेरो र मेरो पनि खिचौँ न आइज समुद्रमा।
Let the breeze where to go.
खिच्नु पऱ्यो नि यहाँ आइसकेपछि त।
Every step a beat we can make.
चरा
Life's a tune, sing it till we break.
यो चाहिँ किनेर आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ तल लाग्यौँ हेर्नलाई। ओ my God, यहाँ यति धेरै माछाहरू छ। उतै म नजिकबाट देखाउँछु है, त्यहाँ पानीको पोका उठे जस्तो गरी माछाहरू देख्न सक्नुहुनेछ। म त्यसलाई नजिकबाट पनि देखाउँछु है त। यति धेरै माछाहरू छ यहाँनिर। ओ साँच्चै धेरै छ।
भिडियो खिच्नु,
ओ एकै ठाउँमा यति।
भिडियो खिच्नु जहाँ हाल्यो त्यहीँ आउँछ यो।
ओ
Let the breeze tell us where to go. Every step a beat we can make. Life's a tune, sing it till we break.
त्यसै गरी यो कछुवा र भ्यागुता चाहिँ, कछुवा चाहिँ स्पेसल्ली दीर्घायु र शान्तिको सौभाग्य हो। त्यसैले चाहिँ उहाँले आफ्नो इच्छा यसरी गरेर माग्यो भने चाहिँ पुरा हुन्छ विश्वासका साथ गर्दै हुनुहुन्थ्यो भने उता भ्यागुतालाई पनि त्यसै गरी मुसारेर आफ्नो मनोकामना पुरा होस् भन्ने चाहना राख्दै हुनुहुन्थ्यो।
Streets, no Chasing vibes like seashells in the sand.
खोकिरी हानियो।
Radio hums a tune I can't name. Crooked smiles, crashing waves.
अनि यहाँनिर सबैजनाले पैसाको कोइनहरू अड्काइराख्नु भएको छ र यहाँ धेरै पहिला नै मान्छेहरूले धेरै नै कोइन अड्काइराख्नु भएको रहेछ। म पनि कोइन अड्काउने ठाउँ खोजिरहेको छु। अनि यो चट्टानमा चाहिँ कोइन अड्कियो भने चाहिँ आफ्नो मनोकामना पुरा हुन्छ भन्ने विश्वास रहेछ। त्यसैले म पनि कोइन अड्काउनको लागि जाँदैछु।
Where to go. Every step a beat we can make. Life's a tune, sing it till we break. Concrete warm under my bare feet. Crowds moving like a heartbeat. Skipping stones in city streets we found.
यति धेरै घुम्दा हामीलाई एकदमै भोक लागिसकेको थियो। अनि रेस्टुरेन्टमा गएर हामी खाना खायौँ। अनि खाना खाएपछि चाहिँ हामी फर्कियौँ। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नबिर्सिनुहोस् होला है त। Thank you for watching everyone. Bye bye.